जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। म जहिले उत्साहित हुन्छु, मैले तपाईँहरूलाई बार बार भनेको छु, म काठमाडौँ आइसकेपछि जहिले एउटा चाहत हुन्छ मुलपानीको हाम्रो विश्वासीलाई हामी भेट्ने अवसर पाऊँ। हामी अनि यो परमेश्वरले दिनु पनि हुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीले सोचेको कुरा, हामीले चाहेको कुरा उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। हुन्छ, हामी वचनमा जानेछौँ है। हजुरहरूले मसँग निकाल्न सक्नुहुन्छ न्यायकर्ताको पुस्तक। हामी आज न्यायकर्ताहरूको पुस्तकबाट हेर्नेछौँ। यो वचन प्रचार गरिरहँदा म यसरी विश्वास गर्छु, यो वचन नितान्त रूपमा तपाईँ र परमेश्वरले तपाईँको निम्ति दिनुभएको वचन हो। हामी यसरी विश्वास गरौँ र यो वचनले हाम्रो निम्ति भन्न खोजेको कुरा के हो त, परमेश्वरले मलाई के देखाउँदै हुनुहुन्छ भन्ने सत्यतालाई हामी अङ्गीकार गर्न सक्छौँ। निकाल्नुभयो न्यायकर्ताको पुस्तक अध्याय 6, केही खण्डहरू पढ्नेछौँ। एकजना न्यायकर्ताको विषयमा छ। त्यो न्यायकर्ता जो पनि हुन सक्छ। यहाँ गिदोन भन्ने व्यक्तिको विषयमा छ, तर यहाँ गिदोन मात्रै नभएर तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, या हाम्रो मण्डलीको जुनसुकै व्यक्ति पनि यो बोलावटमा, यो समयमा हुन सक्छ है त। 6 अध्यायको 1 पद म पाठ गर्नेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे। यो सुरुवात, वचनको सुरुवात अलि नमिठो तरिकाले भइराखेको छ, म बुझ्छु, किनभने यहाँनिर इजरायलीहरूले परमप्रभुको विरुद्धमा खराबी कुरा गरेको कुराबाट चाहिँ सुरु भइराखेको छ। तर म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, यो वचन पक्कै पनि निराशामा खतम हुने छैन, सकिने छैन। आमेन। यसले हामीलाई असल किसिमको एउटा भरपुर एनर्जी, आत्मिक एनर्जी हामीलाई परमेश्वरले प्रदान गर्नुहुनेछ र हामी सकिँदै गर्दा भन्नेछु, प्रभु धन्यवाद वचनको निम्ति। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले उनीहरूलाई 7 वर्षसम्म मिद्यानको हातमा सुम्पिदिनु भयो। 2 पद, तब मिद्यानीहरूको हात इजरायलहरूमाथि प्रबल भइरह्यो अथवा बलियो भइरह्यो अथवा दमन सतावट त्यहाँ भइरह्यो भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। र मिद्यानीहरूकै कारणले गर्दा इजरायलीहरूले आफ्ना निम्ति पहाडहरू हुँदो ओढारहरू, गुफाहरू र गढहरू बनाए। अलिकति ध्यान दिएको चाहन्छु है म। तपाईँहरूले पढ्दै गर्दा एउटा इमेज क्रिएट गर्नुहोस् आफ्नो माइन्डमा, एउटा चित्र, एउटा तस्बिर निर्माण गर्नुहोस्। मिद्यानीहरू, इजरायलीहरू अनि परमेश्वर भनौँ न ले परमेश्वरको विरुद्ध गरिरहेको खराबीको विषयमा एउटा चित्र बनाउनुहोस्। इजरायलीहरू प्रत्येक समय के गरिराखेका छन्? परमेश्वरको विरुद्धमा खराबी गरिराखेका छन्। अनि परमेश्वरले इजरायलीहरूलाई कसको हातमा सुम्पिदिनु भएको छ? मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। अब यहाँनिर एउटा रोमाञ्चक कुरा चाहिँ के हुन्छ भने उनीहरू चाहिँ डरले कता जाँदैछन्? ओढारहरूतिर, गुफाहरूतिर, अथवा भन्यो भने गोठहरूतिर, हाम्रो भाषामा भनौँ न, होइन, घरभन्दा अलिक पर बनाइएको हुन्छ। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, तपाईँहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ भिलेज लाइफमा, गाउँले जीवनमा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। घर माथितिर हुन्छ गाउँतिर, अनि तलतिर एउटा सानो गोरुहरूको निम्ति विशेष किसिमको गोठ बनाइएको हुन्छ, जुन चाहिँ अलिक तल जङ्गलतिर अथवा गाउँभन्दा गाउँको नजरबाट लुक्ने ठाउँ जस्तो ठाउँहरूतिर हुन्छ। अनि इजरायलीहरू आफैलाई कसको डरबाट? परमेश्वरको डरबाट होइन, बुझ्दै हुनुहुन्छ? परमेश्वरको डरबाट होइन, कसको डरबाट लुकाउनको निम्ति त्यहाँ छन्? मिद्यानीहरूको डरबाट लुकाउनको निम्ति। सुन्दै हुनुहुन्छ? मिद्यानीको डरबाट लुकाउनको निम्ति उनीहरू ओढारतिर छन्, गुफातिर छन्, अनि यस्ता ठाउँहरूमा उनीहरू छन्, ओढारहरूतिर छन्।
अनि यस्तो भयो, जब इजरायलीहरूले बिउ छर्थ्यो तब तब मिद्यानीहरू, अमालेकीहरू र पूर्वका मानिसहरू आउँथे, उनीहरूमाथि चढाइ गर्थे। को माथि? इजरायलीहरूमाथि। फसलको समय सुरु हुनुभन्दा अलि अगाडि बिउ छर्ने समय आउँछ, हामी सबैलाई थाहा छ। हामी सबैलाई अलमोस्ट किसान परिवार त हामी सबै थियौँ होला एक समयमा। बिउ छर्ने एउटा समय हुन्छ, फसलको एउटा समय हुन्छ। अनि जब पनि बिउ छर्ने समय, फसलको समय हुन्थ्यो, कामहरू सबै कसले गरिसक्थ्यो? इजरायलीहरूले गरिसक्थ्यो। अनि मिद्यानीहरू त्यही समयमा आउँथे र उनीहरूले काम गरेको जग्गामा आफू अधिकार जमाउँथे। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई अहिले यो यहाँ भइराखेको एउटा चित्र चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। चढाइ गर्थे 4 पद। अनि तिनीहरूले उनीहरूको विरुद्धमा छाउनी हाल्थे र गाजासम्मै जमिनको उब्जनी नष्ट गरिदिन्थे र इजरायलका निम्ति न कुनै खानेकुरा छोड्थे, न कुनै भेडा, गोरु वा गधा छोड्थे। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा, तपाईँले र मैले भुल्न नहुने कुरा। पहिलो कुरा, उनीहरू इजरायलको विरुद्धमा, सरी, इजरायलीहरू परमेश्वरको विरुद्धमा खराबी गरिरहेका थिए। दोस्रो कुरा, उनीहरू मिद्यानीसँग डराएर उडारहरू थिए। तेस्रो कुरा, उनीहरूसँग केही पनि सम्पत्ति थिएन। यहाँ उनीहरू भनेको इजरायली, केही पनि सम्पत्ति थिएन। सबै कुराहरू कसले लुटेर गइहाल्थ्यो? मिद्यानीहरूले लुटेर गइहाल्थ्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यी तीनवटा बुँदाहरू महत्त्वपूर्ण भनेर मैले तपाईँहरूलाई किन यी तीनवटा कुरामा जोडिराख्नुहोस् भनेको छु, यो एकैछिनपछि सन्दर्भमा आउँछ। बुझ्दै हुनुहुन्छ? यहाँसम्म हामी सँगै छौँ? छौँ भने आमेन भन्नुहोस् अलिक ठुलो आवाजले। यस। न कुनै भेडा, गोरु वा गधा। 5 पद। किनकि तिनीहरू आफ्ना गाई बस्तु र आफ्ना पालहरू लिएर माथि आउँथे, सलहको हुल झैँ आउँथे, किनकि तिनीहरू र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। तिनीहरू देश नष्ट गर्नलाई त्यसभित्र पस्थे। अनि मिद्यानीहरूको कारणले गर्दा इजरायल साह्रै कङ्काल भनेको छ यहाँ चाहिँ कङ्गाल भयो। अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। यो कङ्गाल भनेको हामीलाई थाहा छ, यो गरिबीको पनि चरम गरिबीलाई चाहिँ कङ्गालपना भन्छ। गरिबीको पनि चरम गरिबी हो, उनीहरूलाई केही पनि छैन। सम्पत्तिको नाममा एटलिस्ट एउटा घर छ भन्ने त हुन्छ नि, त्यो चाहिँ गरिबी भयो। अब बस्ने ठाउँ छैन, लगाउने लुगा छैन, खानलाई घाँस छैन, त्यो अवस्थामा मिद्यानीहरूले इजरायलीहरूलाई पुकारे। बुझ्नुहुन्छ? यो सबै कुराको कारण चाहिँ के थियो? के थियो? खराबी, परमेश्वरको विरुद्धको खराबी। अब हामी 11 पदमा, सरी, हामीले 6 पद पनि पढ्यौँ। कङ्गाल भयो अनि इजरायलीहरूले कसलाई पुकारे? परमप्रभुलाई पुकारे। 11 पद। अब सिधै 11 पदमा जाउँ। तब परमप्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा फलाटको रुखमुनि बसे, जुन चाहिँ अबियजरी योआसको पर्थ्यो, र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई दाखको कोलमा गहुँ झार्दै थिए, गहुँ झार्दै थिए। अनि परमप्रभुको दूत तिनी कहाँ देखा परे र तिनलाई भने, हे शूरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् त, अघि खराबीबाट सुरु भएको जस्तो लागेको थियो हामीलाई वचनको सुरुवात गर्दा, तर यहाँनिर आएर एउटा टर्निङ पोइन्ट आउँछ। यहाँ एकजना व्यक्तिको नाम लिइँदछ बडो उत्साहका साथ, बडो ऊर्जाका साथ, बडो आनन्दका साथ। उनी पनि आम इजरायली जस्तै उनी पनि भित्रभित्रै डराएको अवस्थामा छन्। गिदोन भन्ने व्यक्ति, उनी डराएका छन्, उनी मिद्यानीबाट भाग्दैछन्। आम इजरायली जस्तै उनको स्वभाव पनि छ, उनी पनि डराइराखेका छन्। उनी पनि उनको केही रहल सम्पत्ति, केही भाग, केही खण्ड उनीसँग छ, थोरै गहुँ पाक्ने समयको सिजन थियो, सायद यही सिजन हो, अब गहुँ पाक्ने सिजन सुरु भइराखेको छ, म विश्वास गर्छु। अनि थोरै गहुँ उनीसँग थियो, उनी त्यो गहुँ पनि मिद्यानीहरूले लुटेर नलैजाउन् भनेर कहाँ थिए? दाख पेल्ने कोलहरू बनाइएको थियो। सम्भवतः त्यहाँभित्र कसैले पनि अन्दाजा लगाउन सक्दैन थियो कि त्यहाँभित्र चाहिँ गहुँहरूको कुटानी होला अथवा चुटाइ होला अथवा अरू कुराहरू भण्डारण होला भनेर कसैले पनि सहजै सोच्न सक्दैनथे। उनी मिद्यानीको डरको कारणले उनी त्योभित्र लुकिराखेका छन्। एक किसिमले भन्यो भने उनी पनि डर छेरुवा नै हो, गिदोन पनि होइन, किनभने आम इजरायली जस्तै उनले पनि त्यो समस्यालाई नजिकबाट भोगिरहेका छन्। जसरी उनको घरानाले, उनको गाउँको मानिसहरूले त्यो समस्यालाई भोगिराखेका छन्, त्यही तरिकाले उनले पनि भोगिराखेका छन्। उनी कहाँ छन् अहिले? दाखरस पेल्ने कोलभित्र छन्। त्यहाँ चाहिँ गहुँ झाँटिराखेका छन्, भनौँ न चुटिराखेका छन्, केही कलेक्ट गरिराखेका छन्। एउटा आवाज आउँछ अचानक। त्यो आवाज चाहिँ के थियो? हे सुरवीर योद्धा, परम प्रभु तिम्रो साथमा हुनुहुन्छ। यो अत्यन्तै पावरफुल शब्द जब उनले सुन्छन्, उनले सुनिसकेपछि सम्भवतः म यो विषयमा चाहिँ अलिकति चित्रित गर्न खोज्छु। अनि उनी सायद लागिराखेका थिए, यहाँ गहुँहरू चुट्न लागिराखेका थिए। अचानक एउटा आवाज आउँछ। सम्भवतः पहिलो पटक त उनले चाहिँ विश्वासै गर्न सकिराखेका थिएनन् होला कि यो कसको विषयमा चाहिँ बोलिँदैछ। किन? किनकि उनले आफैलाई भित्रभित्रै सोचिराखेका छन्, म त डरले भित्र लुकिराखेको छु, म त योद्धा हुनै सक्दिनँ। किनभने योद्धा लुक्ने ठाउँमा नभएर ऊ चाहिँ हुनुपर्ने कहाँ थियो? मैदानमा हुनुपर्ने थियो। हालेलुया। ऊ चाहिँ एउटा खोरभित्र, एउटा गोठभित्र, एउटा सानो कोलभित्र छ। अनि त्यही समयमा चाहिँ आवाज आउँछ, हे सुरवीर योद्धा। म तपाईँहरूलाई अलिकति मात्रै यहाँनिर तपाईँको व्यक्तिगत जीवन र गिदोनको व्यक्तिगत जीवनसँग रिलेट गर्नुहोस्, सम्बन्धित गर्नुहोस् भन्छु एकपटकको निम्ति। हिजो जब परमेश्वरको बोलावट हाम्रो जीवनमा थियो, हामी कुन अवस्थामा थियौँ? हाम्रो जीवन, हाम्रो पारिवारिक परिस्थिति कुन अवस्थामा थियो? हामी भले यो सिचुएसन थिएन होला, हाम्रो जीवनमा कुनै अर्को बाह्य शक्तिले आक्रमण गरिराखेको थिएन होला, तर हामी भित्रै भएको कुनै पनि विद्रोही शक्तिले हाम्रो जीवनमा आक्रमण गरिराखेको थियो। अनि हामी सायद चिन्तामा थियौँ, हामी डरमा थियौँ, हामी परेशानीमा थियौँ, हामी भाग्दै थियौँ ती परिस्थितिहरूबाट। त्यो समयमा तपाईँहरू प्रत्येकले बोलावट पाउनुभएको हो भन्ने विश्वास म गर्दछु, किनभने मैले त्यस्तै अवस्थामा पाएको थिएँ। कुनै बाह्य शक्तिले मलाई आक्रमण गरिरहेको थिएन। त्यतिखेर मेरो जीवन, जब मैले परमेश्वरको बोलावट पाएँ, म आफ्नै जीवनसँग सङ्घर्ष गरिराखेको थिएँ। म आफ्नै जीवनभित्र चलिराखेका परिस्थितिहरूसँग म सङ्घर्ष गरिराखेको थिएँ। म ती परिस्थितिहरूसँग डराइराखेको थिएँ। एक किसिमले म सोचिराखेको थिएँ कि अब म जीवनसँग सङ्घर्ष गर्न सक्दिनँ। अनि त्यही समयमा परमेश्वरले मलाई बोलावट दिनुभयो, हे सुरेन्द्र सुरवीर योद्धा। आमेन। आज तपाईँहरूको जीवन, प्रत्येकको जीवन त्यसरी नै बोलावट पाउनु भएको छ, म विश्वास गर्छु। हाम्रो बोलावट हुँदा कोही पनि यहाँ सम्पन्नताको अवस्थामा थिएन, कोही पनि यहाँ भनौँ न एकदमै स्वस्थताको अवस्थामा थिएन, कोही पनि बिना चिन्ता, बिना फिक्रीको अवस्थामा थिएन। प्रत्येक व्यक्ति कुनै न कुनै परिस्थितिबाट लुक्न खोज्दै हुनुहुन्थ्यो, कुनै न कुनै परिस्थितिबाट भाग्न खोज्दै हुनुहुन्थ्यो। त्यही समयमा परमेश्वरले प्रत्येक तपाईँको नाम लिएर काट्दै उहाँले भन्नुभयो, हे सुरवीर योद्धा। याद छ त्यो समयमा गिदोनको रेस्पोन्स के थियो? गिदोनको प्रतिक्रिया के थियो? के थियो होला ल भन्नुहोस् त? तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ शिथिल हुनुहुन्छ, तपाईँ चिन्ताको अवस्थामा हुनुहुन्छ, डरको अवस्थामा हुनुहुन्छ, तपाईँ परिस्थितिको अवस्थामा हुनुहुन्छ, यत्र यत्र तत्र चारैतिरबाट तपाईँलाई कुनै न कुनै शक्तिले गालिराखेको छ। अनि त्यो समयमा तपाईँले वचन पाउनुभयो परमेश्वरको, अथवा बोलावट पाउनुभयो, अनि भनियो कि तिमी सन्चो भइसक्यौ, तिमी निको भइसक्यौ, तिमी योद्धा हो, तिमीलाई म बोलाउँदैछु, तिमीलाई म बोलावट दिँदैछु भनेर यदि परमेश्वरले भन्नुभयो भने हाम्रो प्रश्न के होला, हाम्रो प्रतिक्रिया के होला? अनि जुन प्रतिक्रिया अत्यन्तै आम प्रतिक्रिया थियो। यहाँनिर गिदोनको प्रतिक्रिया के थियो भने 13 पद हेर्नुहोस् त। अनि गिदोनले भने, हे मेरा प्रभु, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन हामीमाथि यो सबै कुरा आइपरेको त? सुन्दै हुनुहुन्छ? यो गिदोनको प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया हो। एकचोटि आफैलाई गिदोनको ठाउँमा राख्नुहोस् अनि तपाईँको जीवनमा आइरहेका परिस्थितिको विषयमा सोच्नुहोस् अनि परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनुहुन्छ, म तँलाई असल स्वास्थ्य दिनेछु। परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनुहुनेछ, तेरा सबै खाँचो र आवश्यकताहरू परमप्रभु परमेश्वरले पुरा गर्नुहुनेछ। फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पद। परमेश्वरले भन्नुहुन्छ, म मेरो परिवारको चिन्ता छ, मेरो जागिरको चिन्ता छ, मेरा सम्बन्धहरूका चिन्ता छन्, यहाँ थुप्रो चिन्ताको पहाड मुनि म पेलिएको छु। अनि परमेश्वरले भन्नुहुन्छ फिलिप्पी 4:4, आनन्द गर, फेरि पनि भन्छु म तिमीलाई आनन्द गर। यो समयमा तपाईँको प्रतिक्रिया के होला? मेरो प्रतिक्रिया के होला? अनि हामी भन्न सक्छौँ गिदोनले जस्तै, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भने, तपाईँले यो प्रतिज्ञा मलाई दिनुभएको छ भने खै त आज इजरायलीहरूले यस्तो किसिमको सतावट, यस्तो किसिमको अवस्थाबाट किन गुज्रिराख्नु परेको छ? मैले किन गुज्रिराख्नु परेको छ? 14 पद, ए 13 पदको बाँकी खण्ड। अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए त? अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए जसको विषयमा हाम्रा पिता पुर्खाले हामीलाई यसो भन्थे, के परमप्रभुले हामीलाई मिश्रदेखि निकालेर ल्याउनु भएन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। अनि यो एकदमै जायज हो, एकदमै जायज हो। तर यहाँनिर मात्रै कथा सकिएको भए हामी सधैँ निराशामा बाँच्नु पर्थ्यो, हामी सधैँ निराशामा बाँच्नु पर्थ्यो। किनभने त्यहाँ परिस्थिति छ, त्यहाँ वास्तविक परिस्थिति छ। गिदोनको जीवनमा तपाईँको र मेरो जीवन जस्तै परिस्थितिहरू छन्। त्यहाँ बोलावट पनि छ, त्यहाँ सङ्गति पनि छ, त्यहाँ प्रार्थना पनि छ, त्यहाँ घरेलु सङ्गति छन्। हामीले अघितिर हेऱ्यौँ, हप्ताभरिको सेड्युल त्यहाँ छ। हामी ती सबै कुरामा सहभागी छौँ र पनि हामीले सोचे जस्तो शान्ति हामीले महसुस गरिराखेका छैनौँ, त्यो आनन्द हामीले महसुस गरिराखेका छैनौँ। अनि ती परिस्थितिहरूमा हामी एउटै प्रश्न परमेश्वरसँग बार बार गर्छौँ, प्रभु तपाईँ हुनुहुन्छ भने कहाँ हुनुहुन्छ? तपाईँ यदि हाम्रो साथमा हुनुहुन्छ भने कहाँ हुनुहुन्छ? अनि यो प्रश्न गर्नु कुनै पनि तरिकाले गलत होइन। बुझ्दै हुनुहुन्छ? तर त्यो प्रश्न गरेर त्यसपछि परमेश्वरसँग प्रतिक्रिया गर्नु, अन्तर्क्रिया नगर्नु चाहिँ गलत हो। त्यसपछि परमेश्वरले के भन्नुहुन्छ? तब तिनीपट्टि फर्केर परमप्रभुले तिनलाई भन्नुभयो, यही तिम्रो शक्तिमा जाऊ र तिमीले इजरायललाई मिद्यानीहरूको हातदेखि बचाउनेछौ, के मैले तिमीलाई पठाएको होइन र? हालेलुया! वाउ! परमेश्वरले के भन्नुहुन्छ भने, जुन परिस्थितिमा तिमी छौ गिदोन, म तिमीलाई देखिराखेको छु, तिम्रो घरानाको अवस्था म देखिराखेको छु, इजरायलको कष्ट म देखिराखेको छु, तिमी डरले पोलभित्र लुकिराखेको कुरा पनि मैले देखिराखेको छु, तर तिमीलाई म एउटा कुरा भन्छु, तिमी जुन डरमा छौ त्यही डरमा चाहिँ तिमी जाऊ, इजरायललाई मिद्यानीको हातबाट निकालेर ल्याऊ। हालेलुया! परमेश्वरले आफूसँग तपाईँ र मलाई हिँड्नको निम्ति तपाईँ र म हाम्रो अहिलेको सिचुएसनबाट फरक लेभलमा आएको चाहनुहुन्न। उहाँले चाहनु भएको यति मात्रै हो कि मेरा दुःख, मेरा कष्ट, मेरा पीडा, मेरा अभावहरूका बीचमा म परमेश्वरसँग भन्छु, म घुँडामा जान्छु अनि म परमेश्वरलाई भन्छु, प्रभु म त सक्दिनँ, यदि तपाईँ मेरो साथमा हुनुहुन्छ भने तपाईँ गइदिनुहोस्। परमेश्वरले भन्नुहुन्छ त्यही शक्तिमा जाऊ, त्यही शक्तिमा जाऊ। हो, तिम्रा समस्याहरू छन्, त्यही शक्तिमा जाऊ परमेश्वरमा। एकचोटि विश्वास गरेर हेर्नुहोस् त। अनि तिनले उनलाई भने, हे प्रभु, म इजरायललाई कसरी बचाउँ? हेर्नुहोस्, मेरो गोत्र मनश्शेमा सबैभन्दा गरिब छ, मनश्शेमा सबैभन्दा गरिब छ।
अनि म चाहिँ मेरा पिताको घरमा सबैभन्दा सानो हुँ। ओ प्रभु, म त सक्दिनँ, म त सक्दिनँ, म त हेर्नुहोस् त, म त कहिलेदेखि थलिएको छु, कहिलेदेखि बिरामी भएको छु, म त सक्दिनँ, म कति कमजोर छु, कहाँ म त्यहाँ गएर मान्छेहरूलाई बचाउन सक्छु, कहाँ म त्यहाँ गएर सेवा र सङ्गतिमा सहभागी हुन सक्छु, कहाँ म तपाईँको महिमा गर्न सक्छु। परमेश्वरले भन्नुहुन्छ यही अवस्थामा जाऊ, यही शक्तिमा जाऊ। अनि 16 पद, सबैभन्दा बलियो पद। अनि परमप्रभुले तिनलाई भन्नुभयो, निश्चय नै, ख्यालठट्टा होइन, भन्ने कुरा मात्र होइन, किनभने परमेश्वर हाम्रो परमप्रभु परमेश्वर निश्चयताको परमेश्वर हुनुहुन्छ। उहाँको हो हो हो, होइन होइन हो। यदि उहाँले तपाईँलाई कुनै प्रतिज्ञा दिनुभएको छ भने त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ, त्यसमा कुनै सन्देह छैन। उहाँले भन्नुहुन्छ, निश्चय नै म तिम्रो साथमा हुनेछु। हालेलुया, आमेन भन्नु परमेश्वरको निम्ति सबैजनाले आमेन। निश्चय नै म तिम्रो साथमा हुनेछु। यदि तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको यो प्रतिज्ञा तपाईँसँग छ, तपाईँ परमेश्वरलाई धन्यवादी हृदयले भन्न सक्नुहुन्छ, हो प्रभु, तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि तिमीले मिद्यानीलाई एउटा मान्छेलाई झैँ मार्नेछौ। सुन्नुहोस् है, यो पढिरहँदा तपाईँको मनमा चाहिँ कस्ता किसिमका प्रश्न उब्जिए मलाई थाहा छैन, तर मैले पढिरहँदा परमेश्वरलाई मूर्खतापूर्ण दृष्टिकोणले देखिराखेको थिएँ क्या। एकजना व्यक्ति जो थोरै गहुँ, जो पाकिराखेको गहुँ छ, त्यो गहुँ बचाउनलाई, मिद्यानीहरूको हातबाट बचाउनलाई उसँग यति साहस पनि छैन कि ऊ त्यो आफ्नो अधिकारको लागि लड्न सक्छु, म लडेरै मेरो गहुँलाई बचाउन सक्छु, मेरो परिवारको भोकलाई टार्न सक्छु भन्ने सामर्थ छैन। ऊ लुकेर एउटा कोलभित्र गएर त्यो गहुँ चुड्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमी 1 लाख बढ्ता सेना, कमसेकम 1,20,000 सेनाको भनौँ न टुकुडी भएको मिद्यानीलाई चाहिँ के भन्नुहुन्छ, तिमी एक मान्छेलाई चाहिँ मार्नेछौ, एक व्यक्तिलाई चाहिँ मार्नेछौ, एक व्यक्तिलाई चाहिँ मार्नेछौ। परमेश्वरले बार बार भन्नुहुन्छ, जो चाहिँ डरले भित्र कोठामा लुकिराखेको छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले यहाँनिर भन्न खोज्नु भएको कुरा चाहिँ के थियो भने, बार बार उहाँले के भन्नुभयो भने, तिमी जाऊ र छुटाऊ भनिरहनुभन्दा अगाडि उहाँले एउटा कुरा थप्न छोड्नु भएन। त्यो कुरा चाहिँ के थियो भने, म तिम्रो साथमा हुनेछु। हालेलुया, म तिम्रो साथमा हुनेछु। यदि यहाँनिरको यो म तिम्रो साथमा हुनेछु भन्ने कुरा नगरेर यता मात्रै तिमी एक मान्छेलाई चाहिँ मार्नेछौ भनेको भए हामी पत्याउन सक्ने थिएनौँ र यो कुनै पनि अवस्थामा सकिनेवाला थिएन, किनभने उनी डरपोक नै थिए। गिदोन डराइराखेकै अवस्थामा थिए। तर परमेश्वरले के भन्नुहुन्छ, म तिम्रो साथमा छु, तिमी जाऊ। आज अब कुन परिस्थिति एकचोटि इमेजिन गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। तपाईँहरू 1 लाख भन्दा माथि भने 1,20,000, 30,000, कसैले 30,000 थिए, 1,30,000 थिए है। तर जे होस् तपाईँहरू सोच्नुहोस्, 1 लाख भन्दा माथि सेनाहरू, नेपाल पुरा देशसँग 1 लाख सेनाहरू छैन। तपाईँहरूलाई जानकारीको लागि मैले यो कुरा बताएँ, नेपाल पुरा देशसँग 1 लाख सेनाहरू छैन भनिसकेपछि मिद्यानीसँग 1 लाख सेनाहरू छन्। परमेश्वरले डराइराखेको त्यो गिदोनलाई चाहिँ के भन्नुहुन्छ, तिमी ती 1 लाख सेनालाई एक मान्छेलाई चाहिँ मार्नेछौ। अब एकचोटि कल्पना गर्नुहोस्, यो कति सम्भव छ? एकजना व्यक्तिले 1 लाख जनालाई मार्न सक्ने सम्भव छ? छैन। अब तपाईँहरू यी सेनाहरूको ठाउँमा तपाईँहरूको जीवनमा गालिराखेका ती समस्याहरूलाई सम्झना गर्नुहोस्, सेनाहरूको ताकतलाई एकचोटि कल्पना गर्नुहोस्। अनि तपाईँको जीवनमा तपाईँलाई गालिराखेका, तपाईँलाई च्यापिराखेका, तपाईँलाई भनौँ न निसास्या, भनौँ निसासिनु भन्छ नि, त्यो निसास्याइमा राखिराखेका ती समस्या, ती परिस्थितिहरूलाई एकचोटि सोच्नुहोस्। अनि तपाईँलाई परमेश्वरले दिनुभएको यो प्रतिज्ञालाई याद गर्नुहोस्, म तिम्रो साथमा हुनेछु।
सम्भवतः तपाईँ थाक्नु भएको होला, मलाई विश्वास छ। हामी कैयौँ पटक म आफै पनि गल्छु, म आफै पनि थकित हुन्छु, कैयौँ पटक मेरो मनमा पनि उब्जिन्छन्, ओहो मैले यत्रो परमेश्वरको सेवकाई गर्ने सोचिराखेको छु, खै त। अनि परमेश्वरको यही प्रतिज्ञा पाउँछु, तिमी आफ्नै परिस्थितिमा, आफ्नै समस्यामा अनि आफ्नै ताकतले जान्छौ त कहाँबाट सक्छौ? अनि यहाँनिर त्यसपछि म सरसर्ती यो कथाको सारांश म तपाईँहरूलाई भन्दैछु। त्यसपछि गिदोनलाई परमेश्वरले के भन्नुहुन्छ, ल ती 1 लाख सेनासम्म लड्नको निम्ति एउटा सेनाको टुकुडी तयार पार्नलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि गिदोनले चाहिँ कति सेनाहरू तयार पार्छन्? तपाईँहरू बाइबल पढिराख्नु भएको छ, मलाई याद छ, यो कथा तपाईँहरूलाई याद छ, थाहा छ। उनले 32,000 सेनाहरू तयार पार्छन्। कति सेनाहरू? 32,000 सेनाहरू तयार पार्छन्। परमेश्वरले के भन्नुहुन्छ, ओहो यो त धेरै भयो, 1 लाखजना सेनासँग लड्न यो धेरै भयो, 32,000को टुकुडी तयार पारिराखेको छ, सोच्नुहोस् त, यो पनि धेरै भयो। अनि परमेश्वरले भन्नुहुन्छ, यदि 32,000 सेनाको ताकतमा तिमी गयौ र मिद्यानीलाई हरायौ भने तिमी डेफिनेटली के सोच्नेछौ? मेरो सामर्थ्यले मैले जिते सोच्नेछौ, तर म तिमीलाई के चाहन्छु, तिमी चाहिँ मेरो सामर्थ्यले गएको चाहन्छु। अनि तिमी जित्ने पनि छैनौ, एक किसिमले उनी जित्ने पनि छैन। 32 के 2 लाख सेनाहरू यदि गएको भए नि उनी जित्ने थिएनन्, यदि परमेश्वर उनको साथमा भएर लडिदिनु भएन भने। आज तपाईँ र मेरो जीवन नि, तपाईँ र मेरो जीवन नि होला, हामी कैयौँ पटक सफल हौँला, एकाडेमिक उसमा होइन, एकाडेमिक कुराहरूमा सफल हौँला, विद्यालयका कुराहरूमा हामी सफल हौँला, हाम्रा व्यक्तिगत जागिरका विषयमा हामी सफल हौँला, कैयौँ पटक यी सफलता जस्तो देखिएला। अनि त्यहाँनिर चाहिँ म के भन्नुला, ओ म त मेरो ताकतले, मेरो बलले, मेरो बुद्धिले, मेरो ज्ञानले म यहाँसम्म पुगेको भनौँला। यदि त्यसो भनेको भने तपाईँको त्यो ताकतले ठडाएको त्यो एम्पायर भन्छौँ हामी होइन, त्यो सफलता एकैचोटि कोल्याप्स पनि हुनसक्छ, एकैचोटि ढल्न सक्छ। तर परमेश्वर मेरो जग हुनुभयो, परमेश्वरमाथि मैले यो सबै कुरालाई बिसाएको छु भने यो कुनै पनि अवस्थामा ढल्न सक्ने अवस्थामा हुने छैन। मैले अघि तपाईँहरूलाई 3 कुरा याद गर्न भनेको थिएँ। एउटा चाहिँ के थियो, उनीहरू डरले घोडातिर भागे। अनि अर्को चाहिँ उनीहरूले सबै कुराहरू लुटेर इजरायललाई चाहिँ के बनाइसकेको थियो, कङ्गाल बनाइसकेको थियो। अनि अर्को कुरा चाहिँ उनीहरूको अधर्मको कारण नै, उनीहरूको खराबीको कारण नै उनीहरू त्यो सतावटमा परेका। अब आज यो अनुग्रहको समयमा हामीले यो पाठबाट, यो वचनबाट पाउन सक्ने व्यावहारिक शिक्षा तपाईँको र मेरो निम्ति चाहिँ के हुन सक्ला त? के आज पनि भनौँ न परमेश्वरले मलाई त्यसरी नै सुम्पिदिनुहुन्छ? अनि एउटा के अरे विज्ञानमा, तपाईँहरूले विज्ञान पढ्नुभएको छ, साइन्स पढ्नुभएको छ, मलाई पक्कै पनि विश्वास छ। विज्ञानमा एउटा चाल सम्बन्धी अथवा गति सम्बन्धी, गति होइन के अरे चाल सम्बन्धी एउटा नियम छ, न्युटनको नियम। प्रत्येक क्रियाको अपोजिट के हुन्छ? प्रतिक्रिया हुन्छ भन्छ है। कुनै पनि काम हामीले गऱ्यौँ भने त्यो कामको अपोजिट प्रतिक्रिया हुन्छ। यदि हामीले खराब काम गरेका छौँ भने त्यसको अपोजिट प्रतिक्रिया चाहिँ के हुने हो? खराब नै हुने हो। यदि हामीले असल काम गरेका छौँ भने त्यसको अपोजिट प्रतिक्रिया के हुने हो? बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरा चाहिँ त्यसरी डिटरमाइन हुन्छ। अनि यो आजको समयमा पनि छ। यदि तपाईँ र मैले निरन्तर परमेश्वरको आज्ञाको विरुद्धमा हिँडिरह्यौँ भने अवश्य परिणाम असल हुँदैन पनि। तर परमेश्वरलाई धन्यवाद होस्, हामी अनुग्रहको युगमा छौँ। हामी खराब गरिरहँदा परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ र आफ्नो हातै समातेर हामीलाई उठाउनुहुन्छ र हामीलाई अगाडिका कदमहरू चाल्नको निम्ति उत्प्रेरित पार्नुहुन्छ, लज्जित पार्नुहुन्न। हालेलुया। उहाँले लज्जित पार्नुहुन्न। त्यसैले यो कुरा चाहिँ खराबी, अनि अर्को कुरा चाहिँ उनीहरू कङ्गाल थिए। अब यहाँ सुन्नुहोस्, कङ्गाली अवस्थामा को पनि थिए? गिदोन पनि थिए। तर हामी यहाँनिर के भेट्टाउँछौँ भने तलतिर हेर्दै गयौँ भने 19 पदबाट तलतिर हेऱ्यौँ भने हामी त्यहाँनिर के भेट्टाउँछौँ भने उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ के भन्छन्, यदि तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ भने, 17 पदमा, तब तिनले उनलाई भने, तब मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने तपाईँले नै मसित कुरा गर्नुभएको हो भने मलाई एउटा चिन्ह देखाइदिनुहोस्। म तपाईँलाई बिन्ती गर्छु, जबसम्म म तपाईँ कहाँ आएर मेरो भेटी निकालेर तपाईँ कहाँ टक्र्याउँदिनँ तबसम्म यहाँदेखि नजानुहोस्। अनि उहाँले भन्नुभयो, लौ तिमी नफर्कुन्जेल म जाने छैन। भन्नुको मतलब यहाँ सुन्नुहोस्, गरिबी छ, गरिबी छ, कैयौँ पटक हामी सङ्गति आउनको निम्ति बहाना बनाउँछौँ क्या, मसँग समय छैन, ओ मसँग आज यस्तै काम नपरेको भए त म आइहाल्थेँ। कसको मन राख्नको निम्ति? पास्टरको मन राख्नको निम्ति, अथवा वल्लो पल्लो साथी जो मन मिल्ने साथी छ उसको मन राख्नको निम्ति हामी बहाना बनाउँछौँ। यहाँनिर देख्नुहुन्छ सब इजरायलीहरू कङ्गालीमा थिए, गरिबीमा थिए। मैले भनिहालेँ यो चाहिँ चरम गरिबीको निम्ति प्रयोग भएको शब्द हो। चरम गरिबीमा थिए, सायद उनीहरूसँग बाख्रा पाठा त कोही पनि थिएन भनेर त्यहाँ भनिएको थियो, होइन? अनि त्यस्तो अवस्थामा उनीहरू थिए। त्यो बावजुद पनि गिदोनले चाहिँ के भन्छन्, म तपाईँको निम्ति भेटी बनाएर ल्याउँछु, तपाईँले त्यो चाख्नुहोस्। अनि 19 पद हेर्नुहोस् त, तब गिदोनले भित्र गएर एउटा बाख्राको पाठो र एक एप्पा मैदाको अखमरी रोटी तयार गरे। तिनले त्यो मासु एक डालोमा हाले, झोल एउटा भाँडोमा हाले र बाहिरी फमाको मुनि उहाँ कहाँ ल्याई उनको सामु टक्राइदिए। सबैभन्दा अभावको अवस्थामा, सबैभन्दा दरिद्रताको अवस्थामा, सबैभन्दा समस्याको अवस्थामा हामी परमेश्वरलाई हाम्रो समय दिन सक्छौँ कि सक्दैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ मैले परमेश्वरप्रति देखाएको आदरको कुरा हो। उनी अभावमा हुँदाहुँदै, उनी गरिबीमा हुँदाहुँदै, परिवारको वास्तविक समस्या त्यहाँ हुँदाहुँदै पनि उनले एउटा पाठो ल्याए, एक एपा मैदा ल्याए र त्यहाँ आएका ती परमेश्वरबाटका दूतहरूका निम्ति उनले के बनाए? भेटी तयार पारे। आमेन। त्यसैले बहाना छोड्नुहोस्। यदि तपाईँसँग साँच्चै परमेश्वर हृदयभित्र परमेश्वर हुनुहुन्छ भने नि कुनै पनि बहानाले हामीलाई अट्काउन सक्दैन। परमेश्वर फर्स्ट प्रायोरिटी, परिवार हो। परिवारको कुरा आयो भने हाम्रो प्रायोरिटी अलिकति ढलमलिन्छ, हाम्रो प्राथमिकता अलिकति ढलमलिन्छ, तर पनि परमेश्वर पहिलो प्रायोरिटी, त्यसपछि परिवार, त्यसपछि सेवा सङ्गति, त्यसपछि आमेन। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अरू पनि छ, अर्को पटक आयो भने हामी यसको अर्को भाग चाहिँ हेर्नेछौँ। यो लामो छ, त्यसैले आजलाई यति नै। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
हामी उत्साहित भएका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो 6 अध्याय पुरै पढ्नुहोस्, 7 अध्याय पुरै पढ्नुहोस्, 8 अध्याय पुरै पढ्नुहोस्। यो 6 अध्यायमा उनले कसरी जिते हेर्नुहोस्। त्यहाँनिर 32,000बाट घटाइएर डरपोकहरू सबैजना 22,000 गए, बाँकी 10,000 रहे। 10,000मा पनि एउटा छनौट गर्न अझै परमेश्वरले भन्नुभएको छ। अनि 9,700 जनालाई चाहिँ पानी खानको लागि लाँदाखेरि 9,700 जनाले चाहिँ घुँडा टेकेर पुरै मुख गाडेर पानी तन्तनी खाए, तर 300 जनाले चाहिँ अजुलीमा पानी लिएर जिब्राले चाटेर खाए। अनि यही 300 जना मात्रै छन् गिदोन भनेर त्यो 300 जनाद्वारा कसरी ती लाखौँ योद्धाहरूलाई गिदोनले जिते, त्यस पछाडि त्यो मिदानीहरूको राजालाई कसरी पक्रिएर कारबाही गरे, त्यस पछाडि सबै लुटका मालहरू कसरी बाँडे, यो कत्रो विजय थियो। हामी त्यो 6, 7, 8 अध्याय पुरै पढेपछि बुझ्दछौँ। र यो सुन्दर घटनालाई उहाँले अगाडि ल्याइदिनु भयो। र यसरी यी सबै कुरा हेर्दै गर्दा हामीले एउटा यस्तो ऊर्जा पाउन सक्छौँ कि परमेश्वरको वचन पढ्यौँ भने हामी सबै परिस्थितिमा परमेश्वरबाट उत्साह प्राप्त गर्न सक्छौँ। हामी डराउने छैनौँ, हामी एक्लो छैनौँ, हामी कङ्गाल भइसकेका छैनौँ। कङ्गाल भएको अवस्था भनेको कसको थाहा छ? एलिया जब सारपतकी विधवा कहाँ गएका थिए, अस्ति घरेलु सङ्गतिमा हामी राजुदाईको घरमा भन्दै थियो यो वचनलाई, सारपतकी विधवासँग अलिकति कुरा थियो, अलिकति कुरा थियो। उसको एउटा छोरा, बाउ छैन, त्यो छोराहरूले खाएर अब मर्न भनेर दाउराहरू बटुल्दै गर्दा एलिया पुगेका छन्, त्यसैबाट तिमीले मलाई ल्याऊ पहिला भने। अनि उनले विश्वास साथ उनलाई दिए। अनि तबसम्म 3 वर्ष 6 महिनासम्म अनिकाल पर्दासम्म त्यहाँ खाना भोजनको लागि आवश्यक सबै कुराहरू परमेश्वरले दिनुभयो। तेल सिद्धिएन, पिठो सिद्धिएन प्रियहरू। आमेन। परमेश्वरलाई चाहिँ हामीले कुनै पनि बहाना गर्ने होइन, त्यो चरम अवस्थामा पनि उहाँलाई आदर गरिराख्ने हो।
त्यो चरम अवस्थामा पनि उहाँकै शरणमा आइराख्ने हो, उहाँमा विश्वासमा हिँडिराख्ने हो, उहाँमा विश्वासमा जिराख्ने हो, प्रार्थना गरिराख्ने हो। अनि त्यस पछाडि हाम्रा सबै कुराहरूमाथि हामी विजय पाउने हो। परमेश्वरले गर्नुहुन्छ। सबै उपाय सिद्धिएपछि परमेश्वरले गर्नुहुन्छ। तर हामी त आफै उपाय लगाउन थाल्छौँ, यसो पछि यसो भनेर, अनि कतिचोटि अनुभव गर्न सक्दैनौँ प्रियहरू। आमेन। त्यसकारण अहिले आउनुहोस्, हामी कतिजना बिरामी छौँ, तपाईँ नडराउनुहोस्, डराउन आवश्यक छैन। परमेश्वरका 7832 भन्दा बढी, 8000 भन्दा बढी प्रतिज्ञा हामीसँग छ। जसरी गिदोनलाई भन्नुभयो म तेरो साथमा छु, पटक पटक, त्यसरी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। विश्वास साथ तपाईँ आउनु, अगाडि आउनुहोस्। जो सङ्घर्ष गर्दै हुनुहुन्छ, जो बिरामीमा निकै भएन भनेर निराश भइराख्नु भएको छ, जो धेरै कुराहरूमा तपाईँ एकदमै आफूलाई कमजोर ठान्नु भएछ, तपाईँ यहाँ आउनुहोस्। हामी प्रार्थना गर्नेछौँ। पास्टर सुरेन्द्र यहाँ हुनुहुन्छ।